भाउजूले यहाँनिर अगाडिबाट देखाउने भन्नुभयो।
ऊ यो सेल्सबेरीको बोर्ड देखाउनु पर्यो यताको।
घाँटी बसेको छ दाइलाई, अर्गनाइजर दाइ हाम्रो। Hello guys, welcome back to my channel. म हजुरको माइजू अर्पणा केसी, स्वागत छ हजुरलाई मेरो च्यानलमा। नयाँ नयाँ भ्युवर्सहरू हुनुहुन्छ भनेदेखि उहाँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। र प्लस हजुरले यो माइजूको हातको खाना पनि ट्राई गर्न सक्नुहुन्छ। खाना अर्डरको लागि चाहिँ 9807429735, यसमा चाहिँ हजुरहरू वाट्सएपमा एक दुई दिन अगाडि आउन सक्नुहुन्छ। खाना पनि पठाइरहेको छु। भ्लग चाहिँ अस्ति एक टाइम राखेको थिएँ, त्यसपछि राखेको छैन, बिचमा राखौँला होइन। गुनासो पनि गर्नुभएको छ खानाको भ्लग राख्नुहोस् भनेर, राख्छु म बिचमा होइन। अनि आज टाइटल देखेर थाहा पाइसक्नुभयो होला हजुरहरूले, म चाहिँ सातो बाटो जाँदैछु होइन। मैले चाहिँ यहाँनिर यो भ्लग किन बनाइरहेको भन्दाखेरि, जस्तो यहाँनिर हाम्रो भनिमण्डल, झम्सीखेल, अनि त्यसपछि के भन्नुहुन्छ यो जाउलाखेल, त्यहाँनिर हाम्रो यो 3 दिनको हाट बजार लागिरहेको हुन्छ होइन। त्यस्तै गरी चाहिँ हाम्रो यो दुईवटा शनिबार भयो, आज सेकेन्ड शनिबार हुनुभयो होइन। सातो बाटोमा पनि हाम्रो यो हाट बजार सुरु हुनु भएको छ। हाम्रो यहीँको बजार नै सातो बाटोमा शनिबार लाग्नुहुन्छ। मैले चाहिँ मेरो भ्युवर्सहरू जति पनि हाम्रो यो सातो बाटोको वरिपरि हुनुहुन्छ होइन, अनि उहाँहरू चाहिँ शनिबारको हाम्रो हाट बजारमा गएर चाहिँ इन्जोय गर्न सक्नुहुन्छ भनेर चाहिँ यसरी मैले आफ्नो कामलाई यहाँनिर प्रमोट गरेको छु। तर शनिबार चाहिँ मैले काम लिएको छैन, लिक्दिनँ, किन भन्दा मेरो छोरोको लागि एक दिन टाइम दिनुपर्छ अनि त्यो भएर होइन। टिनेज हुँदैछ बच्चा, अलिकति केयर पनि गर्नु पऱ्यो, टाइम पनि दिनु पऱ्यो होइन। ल ठिक छ गाइजहरू, हामी आमा छोरा जाँदैछौँ, छोरोलाई पनि लिएर जाँदैछु, ऊ पनि आज इन्जोय गर्छ भनेर होइन। यदि हजुर सातो बाटोको वरिपरि हुनुहुन्छ भनेदेखि हाम्रो यहीँकै बजार हजुरले सातो बाटोमा चाहिँ गएर इन्जोय गर्न सक्नुहुन्छ है त। मिठो मिठो खानेकुराहरू प्लस हजुरले कपडाहरू अनि त्यसपछि तरकारीहरू सबै लिन सक्नुहुन्छ। लोकेसन पनि मैले मजाले राखिदिन्छु है त। छोरो र आमा आज धेरै दिनपछि यसरी जाँदैछ नि छोरो। छोरोलाई पनि मैले अब त्यहाँनिर हाम्रो हाट बजार देखाउन लान्छु भनेर होइन, मानेको थिएन छोरो। अब आज एक दिन रेस्ट गर्ने भनेको थियो। छोरो फेरि अहिले एटमा गएको छ नि त, पढाइको एकदमै यहाँनिर प्रेसर छ कि गाइजहरू। मेरो कामभन्दा छोरो एकदम पढाइमा बिजी छ अहिले। म बरु बिचमा ग्याप गरेर छुट्टीमा बस्छु होइन। छोरोको चाहिँ एकदम तनाव छ। अनि हाम्रो यो सातो बाटोको हाट बजार इन्जोय गरिदिनु होला। भाउजूको इन्तजारमा छौँ हामी।
जाद्रे।
जाम हेर्नुहोस् त, त्यहाँनिर जाम फेरि कति जाम, जामै जाम।
जाद्रे। जाद्रे।
सातो बाटो चोकमा चाहिँ हामी पारीदेखि रोड क्रस गरेर वारी आइपुगेका छौँ। यहाँनिर चाहिँ दुईजना भाउजू मलाई यसरी लिन आउनु भएको छ। म फर्स्ट टाइम आएको छु नि त गाइजहरू, मलाई थाहा छैन, अनि त्यो भएर भाउजूले यसरी हात हल्लाउनु भएको छ, अझै लिन आउनु भएको छ। अनि अब भाउजूको पछि पछि लोकेसन देखाउँदै जाँदैछु म। ल यहाँनिर भाउजूले, मिनु भाउजूले छोरोलाई लाइभ यसरी पहिलोचोटि देख्नु भएको, कति ठुलो बाबु भन्नुभएको छ। अनि भाउजू कहाँ जानुपर्ने यहाँबाट? ए चोकमा आइयो हामी, अनि चोक पछि चाहिँ
सातो बाटोबाट हो, यता हात्तीवन जानेतिर।
ए हात्तीवन जाने बाटो। ल अब हामी जाउँ न त भाउजू। अनि के छ, ठिक छ अरू?
हजुर हजुर, एकदम राम्रो।
ल हिँड नि त छोरो। ल हात्तीवन जाने बाटो सेल्सबेरी रे गाइजहरू। मजाले शनिबार हजुरको छुट्टीको टाइममा चाहिँ हाट बजारमा आएर मिठो मोमो खान सक्नुहुन्छ, अचार लिन सक्नुहुन्छ, कपडा किन्न सक्नुहुन्छ, सबै चिज पाउँछ। ए यहाँ भित्र भाउजू? ए ल हेर्नुहोस् त गाइजहरू, लोकेसन ठ्याक्क हजुरलाई यसरी कट नगरेर देखाइरहेको छु। अब हाम्रो हाट बजार यहाँभित्र आएर इन्जोय गर्न सक्नुहुन्छ।
विकास ब्याङ्क पनि यहीँ छ।
ए सातो बाटो चोकबाट भित्र कृषि विकास ब्याङ्क अनि सेल्सबेरी भन्नुभएको होइन भाउजू?
हो, सेल्सबेरीको बिल्डिङ हो यो।
ए हजुर, सेल्सबेरीको बिल्डिङ हो अरे गाइजहरू। मलाई त इङ्ग्लिस फेरि धेरै आउँछ नि भाउजू।
खाना खाएर आउनुभयो?
हजुर भाउजू, हजुरले खानु भएको कि छैन?
बल्ल टन्न खाएर बसेँ यहाँ।
ए यही खानुभयो?
हाम्रो मार्केट आइपुग्नु भयो।
ल हाम्रो मार्केट यहाँनिर हुनुहुन्छ। हेर्नुहोस् त अहिले चाहिँ यहाँनिर ल दाई पनि हुनुहुन्छ, दर्शन दाई।
सेल्सबेरी पनि
भाउजूले यहाँनिर अगाडिबाट देखाउने भन्नुभयो।
ऊ यो सेल्सबेरीको बोर्ड देखाउनु पर्यो यताको।
सेल्सबेरी गाइजहरू अगाडि चाहिँ यो रहेछ, हामी पछाडिबाट छिर्यौँ कि क्या भाउजू?
हो, पछाडिबाट छिर्या
ए ल यहाँनिर अब हामी छोरी पनि आएको रहेछ।
एन्ट्री यता।
ल।
अनि सर भित्रतिर छोरी पनि रहेछ यहाँ, नदेखिरहेको कि खानेकुराहरू। छोरी के छ अरू? ठिक छ, माल खायो? ल अब यहाँबाट सर हामी भित्र जानुपर्छ छोरो।
खिच्न मिल्छ र भने
यहाँ देखाउनु पऱ्यो नि हाम्रो बजार शनिबारको, यहाँबाट सर देखाइदियो कि। ल हाम्रो यहाँनिर मुखमै बिलाउने मोमो हुनुहुन्छ, मैले भनिरहेको हुन्छु। अनि भाउजूको अचार त्यहाँ हुनुहुन्छ।
यहाँ हाम्रो नेवारी खाजा,
हजुर नेवारी खाजा मजाले सर खिच्दै जाऊ छोरो अगाडि। छोरो लाज मानिरहेको छ। हजुरहरू चाहिँ एकदमै नअल्मलिनु भनेर चाहिँ यसरी फेरि म खिच्न आइरहेको छु। अघि चाहिँ छोरोले हल्का त्यहाँनिर अलिकति अलमलमा पारिदियो होइन। यो चाहिँ हाम्रो सातो बाटो ब्रान्च हो, मैले भर्खरै बुझेर आएको छु। यो चाहिँ हाम्रो के भन्नुहुन्छ भन्दाखेरि सेल्सबेरी फार्म टु घर मार्केट है त गाइजहरू। यहाँनिर हजुर यताबाट आउन सक्नुहुन्छ। म चाहिँ अघि यहाँबाट आएको थिएँ, एकदमै राम्रो लाग्यो मलाई पनि होइन। यो चाहिँ हाम्रो दोस्रो हप्ता शनिबार हो। अब शनिबारको दिन चाहिँ म आउँदिनँ होइन। आज चाहिँ मैले हाम्रो यो आफ्नै व्यापारलाई यसरी हजुरहरूलाई जानकारी दिनको लागि आएको छु होइन। शनिबारको दिन चाहिँ यसरी यो हाम्रो मार्केटमा आएर चाहिँ हजुर यसरी भिजिट गर्न सक्नुहुन्छ होइन। अनि यहाँनिर हाम्रो अब यहाँ के भन्नुहुन्छ नेवारी खाजाहरू सबै पाउनुहुन्छ। म यहाँबाट सर एकचोटि हजुरहरूलाई देखाइदिन्छु है त। छोरो पनि आएको छ पछि पछि यहाँनिर। ल फलफुलहरू देख्न सक्नुहुन्छ। प्लस अघि पनि भनेको छु मुखमै बिलाउने मोमो होइन। अनि प्लस यहाँनिर हाम्रो नेवारी खाजा, अनि यहाँनिर भाउजूको अचार।
झरनाको भान्सा,
भाउजूको अचार त एकदमै फेमस के फेरि यहाँनिर कुरै नगर्नु। अनि अब सबै यहाँनिर पाउनुहुन्छ। अब यो के भन्नुभयो भाउजू अघि?
सेल्सबेरिज फार्म टु घर मार्केट, सातो बाटो।
हजुर मैले भनेको छु सातो बाटो चोकमा आएर चाहिँ लोकेसन अघिदेखि राखिदिएको छु, हजुरले यहाँनिर आएर भिजिट गर्न सक्नुहुन्छ है त। अब यहाँनिर मेरो काम फेरि यहाँनिर अब आजको दिन चाहिँ छैन, यहाँनिर दाई आउनु भएको छ आफै, आज लिगेको छैन शनिबार। म नभए पनि हजुर आएर चाहिँ यसरी घुम्न सक्नुहुन्छ। हाम्रो दाई अर्गनाइजर दाई एकदमै यहाँनिर च्यालेन्जमा टक्कर होइन त दाई, अस्ति नै घाँटी अलिकति ठिक छैन दाईको अस्तिदेखि। हजुर अब म एकचोटि सर यहाँबाट देखाइदिन्छु हस् दाई। हजुर अनि अब यहाँनिर हाम्रो हेर्नुहोस् त सबै यो हाम्रो नेपाली ब्रान्ड हो, फेरि बाहिरको यहाँनिर केही पनि पाउँदैन। दिदी हुनुहुन्छ हाम्रो लड्डु दिदी, नामै राखिदिएको छु लड्डु दिदी। अनि यो लड्डु फेरि हाम्रो बिना चिनीको सुगर फ्री होइन त दिदी, एकदमै सुगर फ्री। हजुर अनि यहाँ चाहिँ कस्तो भन्दाखेरि हाम्रो यो के भन्नुहुन्छ भन्दा नेपाली ब्रान्ड होइन त दिदी, खानेकुरा पनि एकदमै आफ्नै हातले बनेको, अनि अब कपडाहरू पनि यहाँनिर आफ्नै हातले बनेको। हजुर आएर यसरी शनिबारको दिन है त गाइजहरू भिजिट गर्न सक्नुहुन्छ है त। अब यहाँनिर हाम्रै व्यापारी ग्रुप हुनुहुन्छ। आज चाहिँ म एकदमै यहाँनिर भ्लगर भएर आएको छु के। चिसो लाग्यो कि दाइलाई, चिसो पानी खानुहुन्छ जमेको, अनि घाँटी बसेको छ दाइलाई, अर्गनाइजर दाइ हाम्रो। यहाँ हाम्रो छलफल हुँदैछ व्यापारीहरूको, नयाँ ठाउँमा दोस्रो दिन जे राम्रो रहेछ।
अब उहाँ यो सल्लाहकार हो है, एकदम उहाँसँग छ अहिले सल्लाह दिने सबै उहाँले गर्नुहुन्छ।
हजुर सल्लाहकार भाउजू अनि अर्गनाइजर हाम्रो दाई मेन।
अनि कोषाध्यक्ष
झरना चाहिँ कोषाध्यक्ष अनि बाबु
बाबु सचिव।
अब यहाँ एकछिन रेस्ट गरेका छौँ, अगाडि खानेकुरा हेर्दै। नेवारी खाजा स्पेसल तिमी खाने हो छोरो? किन के खान्छ?
के खाने त?
मोमो अलि एकछिनमा खाउला हस्। अब गफ गर्न लागिरह नि यहाँनिर भाउजूसँग। हाम्रो नयाँ ठाउँ हो यो, नयाँ भन्दा ठाउँ त पुरानो हो, तर यो हाम्रो यो व्यापार चाहिँ यो दुईटा हप्ता आज दुईचोटि भयो। के भन्नुहुन्छ, मुखमै बिलाउने मोमो त खानै पर्यो यहाँनिर होइन। मुखमै बिलाउनेको अर्थ चाहिँ हजुरले बुझिसक्नु भएको छ। हाम्रो त्यो 3 दिनको जुन हाट बजार लाग्छ त्यहाँनिर आएर एकदमै खाएर टेस्ट गरेर जानुभएको छ। अनि भन्नुभएको छ माइजूले जस्तो भन्नुभएको थियो त्यस्तै नै हामीले स्वाद पायौँ भन्नुभएको छ। धेरै धेरै धन्यवाद हजुरहरूलाई होइन। अनि अब छोरोलाई चाहिँ मोमो खुवाएर पठाउँदैछु। नानु सन्चै हुनुहुन्छ? अनि यहाँ चाहिँ हाम्रो ठिक छ नानु। अनि हाम्रो शनिबार चाहिँ सातो बाटो गाइजहरू है त। अब यहाँनिर धेरैचोटि भन्नै पर्छ के, स्किप गर्नुहुन्छ नानुहरूले। अनि त्यो भएर चाहिँ हेर्नुहोस् त कस्तो रमाइलो छ यहाँनिर, मजाले नेवारी खाजा मोमो अनि अब भाउजूको अचार सबै कुराहरू यहाँनिर लिएर खाएर इन्जोय गरेर जान सक्नुहुन्छ है त। यहाँनिर मुखमै बिलाउने मोमो खाँदैछ। अनि भाउजू हाम्रो यो के भन्नुहुन्छ, हाम्रो यो मोमोको नाम?
एरिना मोमोस हजुर।
मैले छोरीको नामै बिर्सिने कि जहिले पनि। अनि अब छोरो अलिकति पढाइको यहाँनिर सिलसिलामा छिटो जान पर्ने भयो। नेक्स्ट टाइम चाहिँ मैले आमा दिदीलाई लिएर आउँछु, मजाले दिनभरि बसेर भ्लग गरेर जान्छु। अनि आमा दिदीलाई चाहिँ नेवारी खाजा, हाम्रो यो मोमोहरू, अचारहरू सबै ट्राई गरेर इन्जोय गराएर लानेवाला छु गाइजहरू। यो चाहिँ चिकन मोमो एकदम बटर फ्लेभरको, मुखमै बिलाउने हो नि त छोरो। छोरोले घरमा पनि खाएको छ यो। पछाडिबाट कोट्याएर मिठो छ मम्मी रे भाउजू।
हजुर घरमा खाइरहेको आज यहाँ तातो फ्रेस लिनु भएन।
छोरोले पछाडिबाट मलाई कोट्याएर हो नि, आज फ्रेस छ, तातो तातो।
घरमा लगेर मिठो हुन्छ कि यहाँ मिठो छ? तातो तातो मिठो हुन्छ क्या मोमो।
तातो तातो मिठो भयो।
त्यसले पनि सेलाएको मोमो पनि प्लस त्यो गोटो टाइपको बनाउँदा पनि साह्रै
हजुर, ए सरी हो नि भाउजू, त्यही त। छोरोले खाइसकेको अवस्था, मेरो चाहिँ भेज बन्दैछ गाइजहरू। कस्तो राम्रो रहेछ कि मलाई एकदम मन पर्यो यहाँनिर होइन। म मन परेकै भएर फेरि नेक्स्ट स्याटरडे मेरो आमा दिदीलाई लिएर आउँदैछु कि, अघि पनि भनेको छु। यदि हजुर यहाँनिर हाम्रो सातो बाटोको वरिपरि हुनुहुन्छ भनेदेखि मेरो भ्युवर्सहरू होइन, शनिबारको दिन चाहिँ लोकेसनहरू यहाँनिर सबै मजाले देखाइदिएको छु। आएर यहाँनिर अर्ग्यानिक खानेकुरा, अर्ग्यानिक सामान भिजिट गरेर खाएर इन्जोय गरेर लिएर जान सक्नुहुन्छ है त। Thank you नानु। छोरोले खाइसकेको अवस्था, मैले चाहिँ भर्खरै खाँदैछु। अनि भेजमा चाहिँ हाम्रो यहाँनिर पनिरको पाउनुहुन्छ, अनि मसरुमको पाउनुहुन्छ, इस्कुसको पाउनुहुन्छ है त। मुखमा हल्का यहाँनिर घाउ भएको अवस्था, अनि बिस्तारै खानुपर्छ। एकदम मिठो। मोमोको तारिफ मैले मात्रै होइन, सबैले गर्नुभएको छ होइन त। भिडियो हेरेर पनि आउनु भएको छ अझै। भिडियो हेरेर जस्तो मान्छेले भन्नुभएको छ त्यस्तो छ भन्नुभएको छ। एकदमै इन्जोय गरिसकेको छु यहाँनिर हाम्रो सातो बाटो सेल्सबेरी होइन। अब मैले यहाँनिर मेरो ग्रुपलाई चाहिँ टिमलाई बाई गर्दैछु दिदी। अब अर्को शनिबार आउँछु म। लड्डु दिदी मैले नाम राखिदिएको छु के, लड्डु मिठो। अनि नानु बाई, हस्। अनि ल नेक्स्ट स्याटरडे दाइ, हस्। हाम्रो अर्गनाइजर दाइ एकदम बिजी, नेक्स्ट स्याटरडे दाइ। हजुर हजुर हस्। अनि हाम्रो नेवारी खाजा अघि पनि देखाएको छु हजुरहरूलाई। मैले त भर्खरै मोमो इन्जोय गरेको छु। हजुरले यो मरी, अब यहाँनिर नेवारी भनेपछि सबै हुन्छ। अनि भाउजूको अचार यहाँनिर व्यापार गर्दै हुनुहुन्छ भाउजूले। अनि अब जानु पर्यो, बाई बाई गर्नु पर्यो अब। हजुर ल बाई भाउजू।
यहाँ हेर्नु न, यहाँ किम्ची खानुभएको पट्टै पट्टै टेस्टिङको पट्टै सकाइदिनु लाग्नुभयो क्या बहिनीले, मिठो लागेर।
हजुर किम्ची, ओहो त्यस्तो है, मिठो लाग्यो। त्यही त,
किनेको।
त्यो त किन्न त पर्यो नि नानु, के गर्नु है, किन्नै पर्छ हामी व्यापारीले पनि। हो हाम्रो यो व्यापारहरू हल्का फुल्का देखाउँदै अनि बाई बाई गर्छु म। यहाँनिर हजुरले पाउहरू पनि यसरी देख्न सक्नुहुन्छ, एकदमै मिठो अर्ग्यानिक सफा। अनि यो चाहिँ अब मेरै काम भयो, मेरै व्यापार। अनि त्यसपछि हाम्रो यो नेपाली ढाका टोपी, अनि यो हाम्रो पञ्चधातुको हो। ए हजुरले पञ्चधातुको बनाउनुहुन्छ है? हजुर हेर्नुहोस् त, यहाँनिर हजुरले पञ्चधातुको पनि अर्डर गर्न सक्नुहुन्छ। अनि पञ्चधातु पनि फेरि सिस्टर त्यो प्योर र नप्योर हुँदो रहेछ कि?
Gold plated.
ए ल ठिक छ यहाँनिर। अनि त्यसपछि लड्डु दिदी हाम्रो अघि बाई बाई गरेको छु, फेरि आएको छु हजुर। अनि यहाँनिर हाम्रो नानु हुनुहुन्छ, एकदमै यहाँनिर घरमा सजाउनुको लागि हजुरले यसरी हेर्न सक्नुहुन्छ, एकदमै मेहनत छ हातले बनाउनु भएको ह्यान्डमेड। अनि यहाँनिर चाहिँ हाम्रो नानुहरूको लागि, बच्चाहरूको लागि यसरी यो अब काँटाहरू होइन, आफ्नै लागि लगाउँदा पनि हुन्छ। छोरीले हेर्दैछ फेरि यहाँनिर। छोरी म अब जान्छु हस्, यी छोरीले लगाइसकेकी रहेछ त, देखाउ त ल कस्तो राम्रो देखेको। ल अब म जान्छु हस्, बाई दादा। ऊ पर म आउँछु फेरि नेक्स्ट स्याटरडे हस् हस् बाई। हामी चाहिँ भर्खरै यहाँनिर गल्लीमा छिरेका छौँ। छोरोले यहाँनिर भित्रको गल्लीबाट लिएर आएको छ। योगेश मामाले फेरि यहाँनिर स्ट्रिम किनिदिइसकेको छ।
योगेश मामा मेरो फेभरेट मामा।
योगेश मामा मेरो फेभरेट मामा अरे, हेर्नुहोस् त दाइ यहाँनिर। अनि स्ट्रिम किनिदिइसकेको मामाले भनेर भित्र यो घर जाने गल्लीमा बाटोमा पिउँदैछ गाइजहरू। एकदमै रमाइलो लाग्यो मलाई सातो बाटोको हाम्रो त्यो के भन्नुहुन्छ हाट बजार होइन। हजुर पनि यदि त्यहाँनिर सातो बाटो वरिपरि नजिकै हुनुहुन्छ भनेदेखि गएर इन्जोय गर्न सक्नुहुन्छ है त। अनि आजको भिडियो यति नै थियो, फेरि अर्को नेक्स्ट भ्लगको साथमा आउनेछु। आजको लागि बाई बाई, जय शम्भु। छोरो।
हजुर बाई।